न त तिमी मेरो हुन्छौ, न त म नै तिम्रो हुन्छु, तर पनि किन लाग्छ यति धेरै माया। Thank you, thank you so much.
धन्यवाद। तपाईँको पनि त्यही।
धन्यवाद। र मलाई पनि एउटा आफूले कम्पोज गरेको गीत चर्चित गायिका मेलिना राई र राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव मेरो आदरणीय दाई विक्रम जङ शाहले गाउनुभएको गीत, मैले आफूले सङ्गीत गरेको गीत, हाम्रो चर्चित गीतकार सुमन श्रापितको शब्दमा त्यही गीत म तपाईँलाई हाम्रो अर्घाखाँची.कम हेरेर बस्नुभएको सम्पूर्ण सुनाउन चाहन्छु। छङ छङ बग्ने छहराले छर्छ मिठो धुन, छङ छङ बग्ने छहराले छर्छ मिठो धुन, फुल हो कि हो तिमी पूर्णिमाको जुन, टिलपिल टिलपिल तारा, टिलपिल टिलपिल तारा, तिम्रो रूपको गुणगान गाउँछन् दुनियाँ सारा, तिम्रो रूपको गुणगान गाउँछन् दुनियाँ सारा।
धन्यवाद। पक्कै पनि दर्शकहरू यति देर हेरिरहनुभयो, तपाईँलाई धेरै गुनासाहरू, सुझाव, सल्लाह, प्रतिक्रिया रहन सक्छ। किनकि तपाईँले यदि सजीव हो र तपाईँका दुवै आँखा अथवा दुवै कान तन्दुरुस्त छन् भने तपाईँले पक्कै पनि गलत र सही दुइटै भेटाउनुपर्छ। यदि तपाईँले सही मात्रै भेटाउनुहुन्छ भने पनि तपाईँको चाहिँ दृष्टि वा सुनाइमा चाहिँ कोही कमजोरी छ, अथवा गलत मात्रै भेटाउनुहुन्छ भने पनि तपाईँको दृष्टि वा सुनाइमा कुनै गडबड छ। यो कान चेक गर्नुपर्छ अथवा आँखा चेक गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँको सुधार्न पर्ने पक्ष कहाँनिर छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। र डिआरजी सुमनले पहिला पनि भन्दै आएको छ, अहिले पनि भन्छ, डिटेक्टर अफ the sensor जहाँनिर खराब हुन्छ सबै भाषाको प्रयोगमा कमेन्ट गर्नुहोला। असभ्य भाषाको कमेन्ट आयो भने तपाईँहरूलाई सामाजिक सञ्जालको ऐनहरू छ, त्यसअनुसार तपाईँहरू कारवाहीको घेरामा पर्नुहुन्छ। तसर्थ कृपया आफूले सभ्य रूपमा प्रयोग गर्नुहोला। र विशेष गरेर अर्घाखाँची.कम मार्फत तपाईँ जसरी जोडिनुभयो, कसरी माया गर्नुभएको छ अथवा जसरी सुझाव सल्लाह प्रतिक्रिया दिइरहनु भएको छ, त्यसका लागि त्यो माया म र मेरो टिमबाट मार्न दिने छैन र मेरो टिमबाट कोही पनि गलत भइराखेको छ भने मलाई खबर गर्नुहोला।
त्यसोमा त्यस्तो कुनै प्रब्लम आएको छैन र अरूलाई देख्नेहरूलाई पनि मैले त्यस्तो देखेँ भने त्यस्तो नेगेटिभ लिन्न, जमाना अनुसार चल्नुपर्छ र कसरी चल्ने के चल्ने भन्ने आफूमा डिपेन्ड हुने कुरा हो होइन। त्यो भएको भएर अब र उहाँ र म सँगै हिँड्यौँ प्रोग्राम, कतिले त अब हामीलाई नेगेटिभ लिनुहुन्छ होला, हामी उहाँ एउटा अग्रज अङ्कल हुनुहुन्छ होइन, चिनेको त ल यिनीहरू उसरी प्रोग्राममा गएछ भने ए को नचिनेको त यो सुनिता कोसँग गएछ, जीवन कोसँग गएछ भनेर भन्नुहुन्छ। त्यो थाहा नहुनेलाई त त्यो कुरै छोडौँ, उहाँहरूलाई पनि थाहा भएर भन्नुभयो होइन, थाहा नभएको।
यो समग्रमा है एउटा समाजमा व्यथितिहरू देखिने गरिन्छ। यो चाहिँ अर्घाखाँची.कम मार्फत यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारण यानि कि एउटा विशेष लाइभ इन्टरभ्यूको लागि हामीहरू भारतको लुधियानामा र एउटा विशेष सांस्कृतिक कार्यक्रम लिएर आउनुभएका सुनितामी परियार र जीवन परियारको साथमा म अर्घाखाँची.कम ब्युरो प्रमुख डिआरजी सुमन यहाँबाट प्रत्यक्ष रूपमा तपाईँलाई फलाकुसारी गर्दैछु। र विशेष गरेर पछिल्लो समयमा डिजिटल मिडियाको व्यापक दुरुपयोग र एउटा नेगेटिभ सेन्सिटिभिटी, जसले एकजना दुईजना पुरुष या महिला बाटोमा हिँड्दैछ भने तत्काल चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डको अथवा उसँग पर स्त्री वा पुरुषसँग चाहिँ लागेको भन्ने आरोप झ्याप्प आउने गर्छ। त्यहाँ चाहिँ भान्जा भान्जी पनि हुनसक्छ, आमा छोरा वा दिदी बहिनी पनि हुन, दिदी र भाइ पनि हुनसक्छ, अथवा बहिनी र दाइ पनि हुनुपर्छ, अथवा जो पनि तरिकाले नजिकको नाता हुन्छ पट्टै चाहिँ फ्याट्टै चाहिँ नेगेटिभ सेन्समा हेर्ने यो परम्परा व्यापक छ, जसको चाहिँ एउटा कारण पछिल्लो समयमा केही जघन्य अपराध घटनाहरू पनि घटेका छन्। र यसलाई पक्कै पनि दर्शकहरूले पोजिटिभली रूपमा लिनुपर्छ। कुनै पनि चिजहरूलाई सदुपयोग गर्न जान्यो भने फाइदा हुन्छ, त्यही चिज थोरै खायो भने औषधि बन्छ, धेरै खायो भने विषादी बन्छ। पक्कै पनि हरेकको चाहिँ ध्यानमा पुगोस्। अब म तपाईँसँग फर्किन चाहेँ, यो उहाँले थोरै सांस्कृतिक गुरुभित्र तपाईँले पनि सेकेन्ड प्लेसमा लिनुभयो, अनि यो तपाईँको गुरु फेरि को थियो?
धन्यवाद हाम्रो समाचार ब्युरो प्रमुख हाम्रो डिआरजी सुमनलाई। मैले चाहिँ यो कुरा जस्तो मैले पनि त्यस्तै आफ्नो आफ्नो कहानी छन् होइन। म पनि यो सङ्गीत क्षेत्रमा खास मैले गीत गाएको त सुन्थेँ, मेरो पनि आमाले गीत गाउनु, बुढी हुनुहुन्छ, आमाले गीत गाउनुहुन्थ्यो, अनि मेरो दुईवटा दाईहरूले पनि गीत गाउने, दिदी भेनाजुहरूले पनि गीत गाउँदै हिँड्ने गर्थे। अनि म त त्यति गीत गाउँदिनँ थिएँ, अनि रहर चाहिँ हुन्थ्यो, सुन्न लाग्थ्यो। अनि म त्यस्तो गन्जागलमा हिँड्दै हिँड्ने मान्छे होइन। पहिला हाम्रो गाउँतिर तिजमा गाउँछ नि, त्यस्तो गाउँदा पनि म घरमा गएको छ भने म सुत्ने मान्छे त्यस्तो। अनि पछि म कलेज पढ्दाखेरि गीतहरू मनपर्ने, आमाहरूले अनि दुईवटा दाईहरूले पनि गाउनुहुन्छ, अलिअलि दिदीबहिनीहरूले नि गाउनुहुन्छ। अनि त्यसपछि हामी सबै फ्यामिलीहरू गाउने बजाउने हुँदा अनि मैले चाहिँ कलेज पढ्दाखेरि एउटा लोकगीत कम्पिटिसनमा भाग लिएँ। मलाई गीत गाउन सबैले गाउनु भने अनि त्यसपछि गाएको त म फर्स्ट भएँ। अनि फर्स्ट भएपछि त खै कसरी फर्स्ट भएँ मलाई पनि थाहा भएन, सबैले प्रशंसा गर्न थाल्यो, यस्तो राम्रो गीत गाउँदो रहेछ त भनेर। म खेलाडी पनि हो, खेलहरू खेल्ने सबै। अनि त्यसपछि सबैले गाउनै पर्छ भनिसकेपछि अनि मैले चाहिँ बागेश्वरी
यो म यहाँनिर तपाईँलाई रोकेँ, यो थोरै कुरा अलिक पछिल्लो समयमा देखापाटी छ, किनकि अलिकति राम्रै कपडा लगाउनुपर्छ, खाना मासु भात नै खानुपर्छ, सामान्य तरिकाले जीवन जियाएर हुँदैन। पहिला अहिले जमानामा के पैदल हिँड्ने, जुत्तामा पलिस लगाएर हिँडिरहेको छ होइन, बाइक आउँछ अथवा गाडी आउँछ जाउँला नि त भन्ने एउटा फेसन छ। तर तपाईँ ठ्याक्कै त्यही कुरा भन्नुहोस् मलाई, जुन कुरा ठ्याक्कै तपाईँ चाहिँ कलाकार बन्नुपर्छ भनेर आउनुभयो, त्यो कुनै पनि मिसावट नगरी अर्ग्यानिक रियालिटीबाट जो आउँछ अर्ग्यानिक आउँछ भन्ने कुरा छ।
हजुर
किनकि म कोट प्यान्ट लगाएँ अथवा जुत्ता लगाएँ भन्नेमा म चाहिँ हिलोमा जानुहुन्न भन्ने होइन, म हिलोमा जान्छु। र तपाईँले त्यही कुरा भन्नुहोस्, जो सामान्य बेसिक लाइफबाट ठ्याक्कै कलाकार बन्दाखेरि पहिलो पाइला कहाँनिर टेक्नु भएको थियो र अन्तिम पाइलाले कतिमा पुगेको छ?
त्यही त मैले त्यही गीत गाएँ अनि मलाई राम्रो भन्नुभयो। मैले अलिअलि गीत त अरूले गाउँदा सुन्ने मन पर्थ्यो, अनि गीत ट्राई गर्नु पऱ्यो भन्ने गीत गाएँ। गीत गाउँदाखेरि राम्रो लाग्यो भन्नुभयो र अनि
नै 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 म फेरि पनि फरक राखेँ तपाईँले त राम्रो भन्नुभयो होइन कि तपाईँलाई राम्रो कुन लाग्यो?
होइन राम्रो त त्यही मैले आफूले गीत गाएको र मलाई आफूलाई मन पऱ्यो, मलाई पनि राम्रो लाग्यो र मैले चाहिँ त्यही बेला हाम्रो त्यो अहिले बागेश्वरी सङ्गीत बुटोलमा पनि छ अहिले, र त्यहाँ हाम्रो विश्वनाथ शर्मा भन्ने उहाँ मरिसक्नु गुरु, यता के अरे हाम्रो लखनऊबाट जानुहुन्थ्यो, उहाँ मरिसक्नु, उहाँ मेरो गुरु, उहाँको मैले खुट्टै ढोक्थेँ म त्यसरी गर्दा उहाँले।
हो।
अनि त्यसरी उहाँको मेरो हल्का बेसिक यो भोकल क्लास
तर यहाँ अहिले चित्त बुझेन मलाई, तपाईँलाई मैले सोधेको प्रश्नको ठाउँ तपाईँ त्यहाँ अहिले सहरमा पुगिसक्नुभयो, तपाईँ त सहरभन्दा पहिला कसरी हिँड्थ्यो भने जस्तै उहाँले भने आमाले साथ दिनुभयो अनि म जीवन दाईबाट प्रभावित भएँ र म बाहिर आएँ भनेर जसरी भन्नुभयो नि, अनि तपाईँ त्यहाँ बिचमा किन लुकाइरहनु भएको?
होइन लुकाएको छैन, त्यही त मैले त्यो गीत गाइसकेपछि अनि म बुटोलबाट स्ट्रगल गरेँ गाउँमा होइन,
उहाँ चाहिँ बुटोलमा आएर गर्नुभयो, बुटोलमा आएर।
अनि तपाईँ बुटोलबाट सुरु गर्नुभयो हो, यहाँनिर चाहिँ तपाईँको
बुटोल कम्पस हो सरी
हो।
पोइन्टेड यहाँनिर जस्तै यहाँनिर कुरा आयो, किनकि तपाईँ अर्घाखाँचीको भन्दै गर्दा हामी अर्घाखाँचीको बेसलाई टेकेर जाने गर्छौँ र जबकि तपाईँको भैँचाला नटेकिकन हामी छतमा गइँदैन र छतमा जाने गर्दा कसरी प्रवेश गर्नुभयो भन्नु मात्र खोजेँ मैले।
ठिक ठिक हजुर हजुर ओके thank you हजुर।
दर्शकहरू पक्कै पनि तपाईँलाई यो सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र म तपाईँसँग अब सेकेन्ड राउन्डमा आउँदैछु। यो साङ्गीतिक क्षेत्रबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
ल, सन्तुष्टि त कुनै पनि क्षेत्रमा कोही मान्छे सन्तुष्ट हुँदैन। हेर्नुहोस्, सेटिस्फाई भन्ने कुरा त्यो जति माथि उचाइमा पुग्यो त्यति हुँदैन अरे भन्ने सुनेको छु। र सेटिस्फाई त म छैन, धेरै कुराहरू सिक्नु नै बाँकी छ होइन, सिक्नुपर्ने छ। अब अहिले पनि लर्निङ पोइन्ट भन्छ नि हजुरलाई थाहा छ नि, त्यो नै छ, त्यही वेमै छु म चाहिँ होइन। त्यो भएको भएर अझै पनि स्ट्रगलमै छु, अझै सेटिस्फाई छैन म। र
यो यहाँनिर म तपाईँलाई एउटा कुरा सोध्छु, यो जिन्दगीमा दुई तिनवटा कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। तपाईँले सिक्ने भन्ने कुरा आउनुभयो, हामीले सिक्न तबसम्म चाहिँ सक्दैनौँ, के अरे सम्पन्न सिक्ने काम तबसम्म सम्पन्न हुन्न जति बेला हामी मृत्युको अन्तिम सास फेर्दैनौँ, किनकि हामी त्यो मर्न अन्तिम सास फेर्न सिक्नै पर्छ र त्यो सिक्दै गर्दा त्यो ज्ञान कसैलाई दिन नपाउँदै हामी चाहिँ प्रलय भइसकेका हुन्छौँ।
हजुर हजुर।
त्यसै यो तपाईँले पैसालाई पब्लिकलाई दुई चिजलाई रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ?
पैसा सबै चिज हो पनि होइन पनि मेरो विचारमा होइन। त्यो भएको भएर साथ सपोर्ट माया भनेको पब्लिक नभई पैसा हुँदैन होइन। पब्लिक हुनुभयो भने त्यसपछि पैसा कमाउन सकिन्छ, तर पैसा भए र मात्रै पब्लिक नहुन पनि सक्छ। त्यो भएको भएर म पब्लिक रोज्छु। अब अर्को कुरा सिकाइको कुरा गर्नुभयो, अब जिन्दगी नै सिकाइयो, सिकाइ भोगाइ नै हो होइन, उतार चढाव नै हो। त्यो भएको भएर त्यो जिन्दगीको सिकाइ र एउटा आफ्नो प्रोफेसनको सिकाइ फेरि डिफ्रेन्ट छ होइन।
राइट।
त्यो भएको भएर म जुन प्रोफेसनमा लागेको छु त्यो प्रोफेसनमा म अझै धेरै सिक्न बाँकी छ। बल्ल 8-10 वर्ष भयो होला, अझै धेरै वर्ष म सिक्न सकौँ होइन, त्यो आफ्नो प्रोफेसनको बारेमा ज्ञान होस्। र म क्लास पनि फेरि म्युजिक जोइन पनि गर्दैछु होइन। अहिले 2-3 वर्ष बाहिर विदेशको प्रोग्रामहरूले गर्दाखेरि स्टप भइरहेको छ, म फेरि जोइन पनि गर्दैछु। म घरमा बसेर पनि म प्र्याक्टिस गरिरहेको हुन्छु होइन।
ल म तपाईँसँग फेरि फर्किन्छु है, फर्किन्छु।
Thank you.
यो मलाई तपाईँलाई सोधेँ त्यही चिज, तपाईँलाई एउटा स्टेज दियो अथवा एउटा बिल्डिङ दियो, के रोज्नुहुन्छ? दुइटामा दुई चिज पाइँदैन, एक चिज मात्रै दिने कुरा आउनुभयो, तपाईँले के दिनुहुन्छ?
स्टेज र बिल्डिङ
हजुर, एउटा तपाईँलाई घर दियो है, यो घर लिने कि तपाईँ अथवा चाहिँ एउटा कार्यक्रममा जाने, फलाना ठाउँमा जाने भनेर दियो, तपाईँले के लिनुहुन्छ?
हजुर हजुर। हुन त यस्तो लाग्छ हाम्रो ब्युरो प्रमुखजी डिआरजी सुमनजी, खास हाम्रो मलाई स्टेज, हामी कलाकार आफ्नो क्षेत्र हाम्रो गायकीपन छँदैछ भने हामीलाई त स्टेज नै चाहियो।
ठ्याक्कै भन्नुहोस्, नसोचिकन भन्नु ठ्याक्कै।
स्टेज पनि स्टेज भयो भने हामी अडियन्सहरूले सबैले हामीले गाइरहेको मलाई स्टेज रोज्छु, स्टेज रोज्दैछु।
नै मैले तपाईँलाई डेफिनेसन खोजिरहेको, म डेफिनेसन यस्तो हुनुहुन्छ। दर्शकहरू, यहाँनिर कुरा आउँछ यो तत्काल पाउने चिज महत्त्वपूर्ण कि दूरगामी चिज महत्त्वपूर्ण भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण लिन्छ। जस्तै पत्रकारिताको क्षेत्रमा कुराकानी गर्ने हो भने यो पत्रकारिता पनि त्यति सहज चाहिँ पाटो होइन, किनभने पैसा कमाउने असली पत्रकार हो भने पैसा कमाउन सकिँदैन र असल गायकहरू अथवा नायकहरू पनि पैसाबाट चाहिँ थोरै पीडितै रहेको चाहिँ प्रोसेस देख्न पाइन्छ, तर लाखौँ र करोडौँको पब्लिकहरू देख्न पाइन्छ र पब्लिकबाट नै पैसा आउँछ, जसरी सुनिताजीले भन्नुभयो।
हजुर
र वास्तवमै अबको चाहिँ भावी प्लान तपाईँको के छ?
हजुर। भावी प्लान भन्दा पनि हामी कलाकार क्षेत्रमा लागिरहेको मान्छे, हामी कलाकारहरू, कलाकार नयाँ गीतहरू के के गर्दैछौँ भन्ने कुराहरू मात्रै हुन्छ। अब मैले अब केही समयमा अब काठमाडौँ फर्किसकेपछि दुईवटा गीत रेडी हुँदैछन्, त्यो गीत गाएर अनि दर्शकहरूलाई फेरि हामी नयाँ अब आउने फेरि मेला महोत्सवहरूमा जानको लागि पनि सजिलो हुन्छ भन्दै एक दुईवटा गीतहरू गर्दैछौँ।
ल रोक्नुहोस्, म त भविष्यमा राख्छु। के छ तपाईँको एउटा त थोरै पृष्ठभूमि पनि आइसक्यो, अबको भविष्यलाई कलाकारितामा कसरी चाहिँ मोड्ने उसमा हुन्छ आसमा? जस्तै भन्नुभयो तपाईँले एउटा दुईवटा कुरा अलिकति महत्त्वपूर्ण विषय उठाउनुभयो, एउटा साथ सहयोग, हौसला, किनकि तपाईँको हौसला यति ठुलो चिज हो जो सकिँदैन, त्यो असम्भव थियो, तर पनि कसैले हौसला प्रदान गर्छ भने त्यो ठाउँमा सहजै तरिकाले प्रवेश गर्न सकिन्छ, अथवा असहज आए पनि सहजै रूपमा सामना गर्दै अगाडि गइन्छ। तर यो अब आउने समयमा जो अहिले पृष्ठभूमि जसरी चलिरहेछ यसभन्दा बिचमा सुधार होला या नहोला त आफ्नो पाटो छ, तर तपाईँको यसभन्दा अगाडिको प्लान चाहिँ के हुनसक्छ?
हजुर, यसभन्दा अगाडिको पछाडि अब आउनु फ्युचर प्लान भन्नुभएको हजुर।
हजुर, अब के गर्ने त? हजुर हजुर हजुर, Future plan.
Future plan त अब त्यही नै हो। अहिलेसम्म अब गीतहरू त्यस्तो आहा भन्ने मेरो अझै पनि आएको छैन। फेरि दर्शकहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु कि म सबै किसिमका सबै विधाका गीतहरू गाउने भएको, म दोहोरी मात्रै नभएर अरू आधुनिक विधाका गीतहरू पनि, कल्चरल गीतहरू पनि गाउने कोसिस गर्ने भएको भएर म चाहिँ अहिले बिचमा छु र मेरो एल्बमहरू पनि भइरहेको छ, तयारी कामको तयारी भइरहेको छ एक दुईवटा एल्बमहरूको। त्यसपछि म विदेश टुर पनि गर्दैछु। अब म फेब्रुअरीको 7-8तिर अस्ट्रेलिया पनि जाँदैछु। त्यसपछि आएर म नेपाली न्यु इयरमा जापान जाँदैछु र त्यसको लगत्तै क्यानाडा पनि मेरो प्रोसेस भइरहेको छ। त्यो भएको भएर विदेशतिर त भइ नै हाल्यो होइन, र मेरो एल्बमको कामहरू पनि तयारी भइरहेको छ। त्यही हो, निरन्तरता हुनुपर्छ। एक दिन चाहिँ सबैको पाला आउँछ, ढिलो छिटो। र सफलता भन्ने कुरा कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ। ढिलो आउनेको अलि लङ लास्टिङ भएको देखिरहेको छु, एक्जाम्पलहरू हजुरले पनि देखिरहनु भएको छ, थाहा छ हामी सबैलाई। मलाई त्यस्तो हुन्छ नि, त्यति हतारिएको आत्तिएको छैन म। निरन्तरता दिँदै जाने क्रममा एक दिन होला भन्ने आशामा छु।
भनेपछि हामीलाई तपाईँको भनाइलाई लिँदै गर्दा तपाईँको चाहिँ असार साउनको चाहिँ ठुलो भेलै हुनु पर्दैन, पुसमा आउने पानीले पनि केही चाहिँ ठेक्छ, तर चाहिँ आत्तिहाल्नु चाहिँ हुँदैन।
यस्तो हो, असारको भेल ह्वात्तै आउनु र ह्वात्तै जानुमा त्यसको केही औचित्य छ जस्तो लाग्छ कि लाग्दैन? म एउटा डिआर जी सुमन होइन, हजुर चाहिँ अब एउटा वरिष्ठ पत्रकार होइन,
जी।
हजुर,
अनि ब्युरो प्रमुख पनि अर्घाखाँची डटकमको, हजुर एउटा कलाकारले प्रश्न गरिदिनु होला होइन।
यो वास्तवमा यो तपाईँले को प्रश्नलाई चाहिँ मैले आफै लिँदै गर्दा एज होल म पनि विश्वको धेरै कन्ट्रीहरूमा राउन्डमा आइसकेँ र पैसा र समाजलाई लगभग के हो त भन्ने मैले मेरा भाषामा बुझ्दै गर्दा पैसा, प्राण र इज्जत तिनवटा कुरामा सबैभन्दा बढी माया तैँले केलाई गर्छ भनेर सोध्यो भने मैले इज्जतलाई गर्छु।
हजुर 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 हजुर। सेम तपाईँको
म पैसा र प्राणमा दुइटै चिजलाई जति बेला कहीँ पनि छोडिन सक्छु।
सेम तपाईँकै कपी पेस्ट हो। तपाईँले भनिरहँदाखेरि, यो प्रश्न गरिरहँदाखेरि आफूले पनि के रोज्छु रोजौँ त भन्दाखेरि भन्ने प्रश्न आयो भने म इज्जत रोज्छु भन्नुभयो। सेम म पनि इज्जत नै हो। त्यो अरू रोजेर आएको भए म पनि धेरै माथि पुगिसक्थेँ होला भन्नाले हुन्छ नि, त्यो छलाङ मारिसक्थेँ होला। त्यो छलाङ बिस्तारै मारौँ होइन, ज्ञान बुद्धि सैद्धान्तिक म्युजिकल सैद्धान्तिक ज्ञानहरू हुन्छ नि, त्यो सबै लिएर म बिस्तारै स्लोली छलाङ मारौँ भन्ने त्यही वेमा छु।
त्यही हुनुहुन्छ।
त्यो भएको भएर मलाई चाहिँ त्यति अब को कलाकारलाई नहोला र म हिट हुँ, सुपर हिट हुँ, सबैको एउटा चाहना इच्छा हुन्छ म एउटा नेपालको एउटा वरिष्ठ कलाकार हुँ होइन, एकदम स्टारै बनौँ भन्ने त सबैको त्यही एउटा सपना बोकेर हर कलाकार नेपाल मात्र होइन विश्वमा अल कलाकार, विश्वका हरेक कलाकारहरूमा त्यो सपना हुन्छ र मेरो पनि छ। त्यही हो, खहरे भेल टाइपको भएर जाने त्यसरी नजाउँ भन्ने चाहना हो मेरो।
आकाङ्क्षा मतलब तपाईँहरू चाहिँ मतलब एकदम चाहिँ तपाईँको चाहिँ दौडेरै गएर चाहिँ पुगिन्छ भन्ने होइन, हामी सोलो उपसमा गएर पनि पुग्छौँ, खरे भेल भएर होइन चाहिँ निरन्तरता चाहिँ हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ मेन कन्सेप्ट चाहिँ यही नै हो।
हजुर हजुर, 3 महिना 2 महिना बेसरी हुन्छ क्यारे भन्ने, त्यसपछि 3 महिनाबाट हराउने त्यस्तो टाइपको नबनौँ भन्ने हो हाम्रो चाहिँ फ्युचर प्लान।
चाहना। अब हामी अन्तिमतिर छौँ। कुराकानी गर्दै गर्दा प्रायः पत्रकारहरूलाई स्टुडियो र कलाकारहरूलाई स्टेज दियो भने दिनभरि पनि थाक्दैनन् भन्ने चाहिँ एउटा अब हाम्रो प्रति जीवनले नै बताएको छ, यानि कि हामीलाई अरूले भन्नुपर्छ जस्तो मलाई पनि लाग्दैन। र अब अन्तिममा तपाईँको गाउँका व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको गाउँका व्यक्तिहरूले तपाईँलाई चिन्नुहुन्छ, मेरो गाउँका व्यक्तिहरूले मलाई चिन्नुहुन्छ, तर आम दर्शकले थाहा पाउनका लागि थोरै आफ्नो परिचय पनि दिनु न।
धन्यवाद हाम्रो ब्युरो प्रमुख डिआरजी सुमनजी। मेरो सम्पूर्ण यस अर्घाखाँची.com हेरेर बस्नुभएको सम्पूर्ण श्रोता दर्शकवृन्दलाई मेरो फेरि नमस्ते। मेरो घर चाहिँ अर्घाखाँची, अनि मेरो अर्घाखाँची सन्धिखर्क नगरपालिकै पर्छ, अनि मेरो नाम जीवन परियार। यसरी
धन्यवाद। तपाईँको
हाम्रो डिआर प्रमुखज्यू, ब्युरो प्रमुखज्यू होइन, मैले चाहिँ अघि नै भन्न खोजेको थिएँ, यो हामी चाहिँ गीतबाट सुरु गऱ्यौँ होइन आजको इन्टरभ्यू, त्यसै पनि लाग्यो अलिक डिफ्रेन्ट इन्टरभ्यू, राम्रो इन्टरभ्यू भयो त्यस्तो फिल गरिरहेको छु मैले चाहिँ। नमस्ते, म चाहिँ सुनितामी परियार, मेरो घर चाहिँ अर्घाखाँची सन्धिखर्कै हो र म चाहिँ विगत 8-10 वर्ष भयो म्युजिकमै छु। त्यही अर्घाखाँची.com हेरेर बस्नुहुने अर्घाखाँचीवासीहरूले त चिन्नु भएको छ धेरै, र नचिन्नेहरूलाई पनि म अर्घाखाँचीको भन्न चाहन्छु। र अर्घाखाँचीको मात्र नभएर होल नेपालका दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँ हुनुहुन्छ सबैजनालाई पनि जानकारी गराउन चाहन्छु। म सुनितामी परियार,
मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, पराणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची।
अर्घाखाँची।
लुम्बिनीको सेरोफेरो पश्चिम नेपाल घर, लुम्बिनीको सेरोफेरो पश्चिम नेपाल घर, दिल्ली राजनामा मेरो घिमिरे हो थर, दिल्ली राजनामा मेरो घिमिरे हो थर।
ल।
दर्शकहरू पक्कै पनि लाग्न सक्छ यो अर्घाखाँची.com अर्घाखाँचीको मात्रै हो कि भन्ने कन्सेप्ट रहन सक्छ। यो अर्घाखाँची.com अर्घाखाँचीको मात्रै नभएर नेपालकै सबैभन्दा पहिला सञ्चालित अनलाइन साइट हो। यानि कि कति बेला नेपालमा अनलाइन आउनुपर्छ भन्ने कन्सेप्ट नहुँदै नहुँदा पनि, कुनै पनि मिडियाहरू अनलाइनमा नआउँदै गर्दा पनि लन्डनबाट हाम्रो अर्घाखाँची.com आएको सबैलाई थाहा नै छ र थाहा नभएको भए यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र यति बेला डिआरजी सुमन अर्घाखाँची.com मार्फत आइरहँदै गर्दा धेरैले सुनेको नाम पनि हो, कालो अरिङ्गालको रूपमा फेमस छ। जहाँ गलत हुन्छ डिटेक्टर अफ the sensor भन्छ, जहाँनिर चाहिँ गलतको सेन्सर घन्टी बज्छ त्यहाँनिर डिआरजी पुग्ने गर्छ। र कहिले कला साहित्य सङ्गीत मात्रै होइन, राजनीति र स्थानीय परिवेशलाई पनि हामीले उठाउने गरेका छौँ। र तपाईँका स्थानमा रहेका प्रतिभावान सर्जक अथवा प्रतिभावान कुनै पनि वस्तु छ अथवा कुनै पनि व्यक्ति छ भने लिन सक्नुहुन्छ।